प्रकृतिको वरदान मानिन्छ चितवनको सौराहा। यही सौराहाको प्रवर्धन गरी धेरैभन्दा धेरै आन्तरिक पर्यटक भित्र्याउने उद्देश्यसहित यतिबेला चितवनका पर्यटन व्यवसायी घुमौ सौराहा चितवन अभियान लिएर पश्चिम नेपाल पुगेका छन्। रत्ननगर नगरपालिका र क्षेत्रीय होटल सङ्घ नेपाल चितवन मार्फत पश्चिम नेपालका जिल्ला जिल्ला पुगेर व्यवसायीले सौराहा घुम्न आह्वान गरिरहेका छन्। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौराहा पर्यटक प्रवेश गर्ने मुख्य पर्यटकीय प्रवेशद्वारको रूपमा समेत चिनिन्छ। राप्ती नदी र निकुञ्ज नजिकै अवस्थित सौराहाको 50 वर्षको इतिहास छ। थरीथरीका स्वाद, मनोरम दृश्य, वन्यजन्तुको दृश्य अवलोकनले सौराहा पुग्ने धेरैलाई लालायित गराउँछ। नेपालको तेस्रो चर्चित पर्यटकीय गन्तव्यका रूपमा परिचित चितवन जलचरदेखि थलचरसम्म हेर्न पाइने प्रमुख स्थल हो।
प्रशस्तै जनावरहरू बाघ, गैँडा, भालु, नीलगाईदेखि लिएर विभिन्न जाति प्रजातिका चराहरू प्रशस्त रूपमा अवलोकन गर्न पाइन्छ। त्यसमा सामुदायिक वनहरू पनि र नेसनल पार्कभित्र जीप सफारी र सामुदायिक वनमा हात्ती सफारी, जीप सफारी दुवै हुन्छ र प्रायः गरेर त्यहाँ आउने विदेशी या स्वदेशी पर्यटकहरू 2 नाइट 3 डेको प्याकेज लिएर आउनुहुन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज र यहाँ पनि विश्व सम्पदा सूचीकृत धेरै सम्पदाहरू छन्, जसले गर्दा हामी व्यवसायीहरूलाई थोरै उत्साह बढेको छ। भरतपुरको एयरपोर्ट पनि एक्सपान्ड हुने भन्ने कुरो सुनिएको छ, काम पनि सुरु भएको छ र त्यो एयरपोर्ट पनि छिटो सम्पन्न भयो भनेदेखि रात्रिकालीन फ्लाइट पनि हुन सक्ने सम्भावना छ, जसले गर्दा थोरै आशा पलाएको छ।
यहाँहरू सौराहामा प्राकृतिक सौन्दर्यतामा रमाउन, त्यहाँका जैविक विविधतामा रमाउन पक्कै पनि एकपटक भए पनि जसरी भए पनि आउनुहुन भन्दै निमन्त्रणा गर्न चाहन्छु।
मुलुकको पश्चिम नेपालका बासिन्दालाई लक्षित गरेर एक साता लामो घुमौ सौराहा चितवन अभियान सञ्चालन गरिरहेका व्यवसायीले अहिलेसम्म बर्दियाको ठाकुरद्वार, बाँकेको नेपालगञ्ज र कर्णाली प्रदेशको सुर्खेत स्थित वीरेन्द्रनगर पुगेर सौराहा घुम्न आह्वान गरिसकेका छन्। भैरहवामा आएका चितवनका व्यवसायीले सौराहा घुम्न रूपन्देहीवासीलाई निम्ता दिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र लुम्बिनीका व्यवसायीले लुम्बिनी र बागमती प्रदेशका पर्यटकीय गन्तव्य जोडेर अघि बढ्नुपर्नेमा जोड दिए। दुवै प्रदेश पर्यटकीय हिसाबले मुलुककै प्रमुख गन्तव्य भएकाले सहकार्य गरेर अघि बढे फाइदा लिन सकिने उनीहरूको तर्क छ। यस्तै भारतीय पर्यटकलाई समेत केन्द्रमा राखेर अभियान चलाउनु पर्नेमा उनीहरूको सुझाव छ।
चितवनमा आएका पर्यटकहरूलाई यता आकर्षित गर्ने, पोखरामा आएका पर्यटकहरूलाई यहाँ ल्याउने, यहाँ आएका पर्यटकहरूलाई हामीले चितवन पोखरा जानको निम्ति प्रेरित गर्ने, यो ढङ्गले हामी एउटा साझा मञ्चको रूपमा तयार गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ त्यसले सबै व्यवसायी साथीहरूको प्रगति र उन्नतिको निम्ति एउटा ढोका खोल्छ भन्ने मैले ठानेको छु।
किनभने हाम्रो मेन चाहिँ नै पर्यटक भनेकै भारतीय हो। चाहे त्यो धार्मिक दृष्टिकोणले हेर्नुहोस्, चाहे सांस्कृतिक दृष्टिकोणले हेर्नुहोस्, चाहे सामाजिक दृष्टिकोणले, हरेक दृष्टिकोणले हेर्ने हो भने भारतबाट हामीलाई यदि हामीले ल्याउन सक्यौँ भने यहाँ असङ्ख्य चाहिँ नै हामीले पर्यटकहरू ल्याउन सक्छौँ।
व्यवसायीको तथ्याङ्क अनुसार सौराहा सहित चितवनमा वार्षिक 4 लाख पर्यटक आउने गर्दछन्। बुद्ध जन्मस्थल लुम्बिनीमा पछिल्लो वर्षहरूमा वार्षिक 11 लाख बढी पर्यटक आउने गरेका छन्। लुम्बिनी आएका पर्यटकलाई चितवन र चितवन आएका पर्यटकलाई लुम्बिनी ल्याउन सके थप फाइदा उठाउन सकिनेमा दुवै ठाउँका व्यवसायी एकमत छन्। पर्यटक आकर्षित गर्न देशव्यापी रूपमा 2077 पुसदेखि सुरु भएको घुमौ सौराहा चितवन अभियानलाई निरन्तरता दिँदै यस वर्ष पश्चिम नेपालका प्रमुख सहरहरूमा व्यवसायीहरू आएका हुन्। चितवनमा 250वटा होटल र 100 रेस्टुरेन्ट छन्। जिल्लाभित्र रहेका यी होटलहरूमा 15,000 बेड क्षमता छ। निकुञ्जभित्र र मध्यवर्ती क्षेत्रमा गरी 200वटा जीप सफारी सञ्चालनमा छन्। चितवनमा निजी 60वटा र सरकारी 56वटा हात्ती छन्। निजी हात्तीले पर्यटकलाई सफारी गराउँछन् भने सरकारी हात्ती वन्यजन्तु संरक्षणमा प्रयोग गरिन्छ। घुमौ सौराहा अभियान मार्फत चितवन भित्रिने पर्यटकको संख्या दोब्बर बनाउने व्यवसायी र स्थानीय पालिकाको लक्ष्य छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।